म एउटा प्रश्न तेर्साउँछु हाम्रो सांसद महोदयज्यूलाई अनि भाजपा सरकारलाई। यो भूभाग बङ्गालको होइन भनेर तपाईहरूलाई थाहा हुँदा हुँदा पनि हामीहरूलाई जबरजस्ती बङ्गाल विधानसभा चुनावमा किन ढकेल्नु हुँदैछ?
सिम्पल अडान छ, स्पष्ट मैले पार्लियामेन्टमा हेर, यो जमिन पश्चिम बङ्गालको हुँदै होइन, मेरा बाउको, मेरा बाउले सिँचेको जमिन हो है। मेरा बाउले खुन पसिना बगाएर है आफ्नो बनाएको यो जमिन हो। जङ्गल फाडेर काटेर घर बनाएको यो मेरो बाउको जमिन हो। सो मेरो बाउको जमिनको मालिक चाहिँ बङ्गाल सरकार कसरी भयो? बुझ्नुभयो नि? मेरो बाउको बादमा त जमिनको मालिक त मै हो नि।
नमस्कार जगरको सबैलाई। र बल्ल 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 हाम्रो सांसदज्यूले यथार्थको कुरा भन्नुभयो है। आज मात्र होइन, 26 जनवरीको दिन पनि जिन्दगीमा फर्स्ट टाइम होला दुईटा कुरा सच भनेको हाम्रो सांसद महोदयज्यूले। के के हो भन्नुहोस् त? 26 जनवरीको दिन चाहिँ खरसाङमा जनसभा गरेको थियो भाजपाले। त्यहाँनिर सांसद महोदयज्यूले भन्नुभएको थियो कि भारतको सबै प्रान्तमा संविधान लागू हुन्छ, हाम्रै दार्जिलिङ तराई डुवर्समा मात्र संविधान लागू हुँदैन भन्नुभएको थियो।
किनभने यो दार्जिलिङ तराई डुवर्समा धेरै दुःख छ। भारतको संविधान सबैतिर लागू छ, भारतको कानुन सबैतिर लागू छ, तर दार्जिलिङ तराई डुवर्समा लागू छैन। हामीहरूले शहीद गुमाएका छौँ। शहीदको परिवार आज पनि त्यो आशाको किरण राखेर साँचेर बसिराखेको छ। त्यो शहीदको सपना पनि हामीहरूले पुरा गर्नु छ। त्यसका लागि हामीहरू राजनीतिमा छौँ।
फ्याक्ट हो। अनि अर्को कुरो आज मात्रै फेरि भन्नुभयो, यो भूभाग बङ्गालको होइन, यो भूभाग मेरो बाउको हो भने नि। थाहा रहेछ त, यो भूभाग बङ्गालको होइन, यो भूभाग हाम्रो हो भनेर थाहा रहेछ त। अनि यसमा म एउटा प्रश्न तेर्साउँछु हाम्रो सांसद महोदयज्यूलाई अनि भाजपा सरकारलाई। यो भूभाग बङ्गालको होइन भनेर तपाईहरूलाई थाहा हुँदा हुँदा पनि हामीहरूलाई जबरजस्ती बङ्गाल विधानसभा चुनावमा किन ढकेल्नु हुँदैछ? अनि जुन चाहिँ दुईटा साँचो कुरा बोल्नु भएको छ तपाईँहरूले मिडियामा, सांसदज्यूलाई भन्छु, लोकल मिडियामा बोलेर हुँदैन हौ। यो दुईटा साँचो कुरा सदनभित्र बोल्नुपर्छ तपाईँले। किन? पहाडको सदनसम्मको म्यान्डेट तपाईँ हो। तपाईँ सदनभित्र यो सब यथार्थ कुराहरू नबोलेर चाहिँ लोकल मिडियामा बोलेर हामीलाई भ्रम फैलाइरहने। अनि तपाईँकै जुन चाहिँ आज तपाईँले सार्वजनिक गरेको सदनभित्रको दस्तावेज अनस्टार्ट क्वेसनको अन्तमा पढ्नुभयो तपाईँले कि यो भूभागको छिनाफाना संवैधानिक तौरमा हुन्छ भनेपछि बुझ्नुहोस् न सबैले, यहाँको दुईटा सरकारसँग मिल्ने नेताहरूको लोलोपोतोमा, उनीहरूको स्वार्थमा अमित शाहको टेबलमा बसेर अग्रिमेन्ट गरेर समाधान हुँदैन हाम्रो भूभागको। सदनभित्रबाट हुन्छ संवैधानिक तौरमा। अनि सदनभित्र को छ? सदनभित्र हाम्रो सांसदज्यू हुनुहुन्छ नि त। पार्टीको चस्मा मारा झाडु पर राख्नुहोस्। गोर्खाको सांसद, दार्जिलिङ क्षेत्रको सांसद सदनभित्र छ। अनि हाम्रो सांसद महोदयज्यूले सदनभित्र भन्ने कुरा लोकल मिडियामा भनेर हुँदैन नि त हौ। त्यसै कारण यहाँ हेर्नुहोस्, सांसदज्यूकोबाट म प्रतीक्षा गर्छु तपाईँको जवाब आउँछ भनेर। 16 मार्चको दिन मैले राष्ट्रपतिज्यूलाई चिठी लेखेको छु, 3 पत्रको मेमोरान्डम धेरैलाई फरवर्ड गरेको छु। अहिलेसम्म मैले सामाजिक सञ्जालमा हालेको थिइनँ, म अहिले हाल्नेवाला छु। हेर्नुहोस्, मैले बारम्बार तपाईँहरूलाई भनेको, हाम्रो गार्जियन केवल अनि केवल महामहिम राष्ट्रपतिज्यू हुनुहुन्छ, पोलिटिकल नेतृत्वहरू होइन हाम्रो गार्जियन। त्यसै कारण बारम्बार यसरी राष्ट्रपतिज्यूलाई चिठी लेख्छु अनि फरवर्ड को कोलाई गरे। आज बिहान मात्रै अनलाइन नोटिफिकेसन आयो, सबैले चिठी रिसिभ गर्यो भनेर।
र फरवर्ड गरेको छु Prime Minister of India, Union Home Minister of India, Chief Election Commission of India, External Affairs Minister, Defence Minister अनि स्पिकर अफ लोकसभा। मुद्दा के छ? मुद्दा अहिले भर्खर हाम्रो सांसदज्यूले जे मिडियामा भनेको छ त्यही हो मुद्दा। अनि जे मैले सांसदज्यूलाई यहाँ प्रश्न तेर्साएको छु त्यही हो मुद्दा। सब्जेक्ट पढेर सुनाउँछु, हेर्नुहोस्। Memorandum seeking constitutional clarification and parliamentary intervention regarding the territorial integration and electoral status of Darjeeling district, Tarai and Dooars. यही आधारमा मैले अहिले पनि सांसदज्यूलाई भनेको, यदि तपाईँलाई अनि भाजपा सरकारलाई थाहा छ कि यो भूभाग बङ्गालको होइन भनेपछि हामीहरूलाई किन बङ्गाल विधानसभा चुनावमा ढकेल्नु हुँदैछ? जवाब दिनुपर्छ तपाईँले। अनि यो प्रश्नहरू तपाईँले लोकल मिडियामा होइन, सदनभित्र उठाएको हुनुपर्छ। किनभने हामीहरूलाई बारम्बार चुनावी लोलोपोतोमा हामीहरूलाई यहाँको स्वार्थी नेताहरूसँग मिलेर सरकारले बारम्बार चुनावमा ढकल्दैछ। अनि बिस्तारो बिस्तारो यो हाम्रो क्षेत्रलाई बङ्गालको साधारण जिल्लामा परिणत गर्दैछ। सोच्ने कुरा छ, हरेक पार्टीको केडरहरूले पनि भक्तिपन छोडेर सोच्नुहोस् एकखेप। हामीहरूलाई बारम्बार टाइम गेम खेलेर लट्टाएर चाहिँ बङ्गालभित्र हाम्रो भूभागलाई साधारण जिल्लाको रूपमा सदा सर्वदाको लागि हालिदिँदैछ। त्यसमा अझै एउटा ठुलो हतियार बङ्गालको तृणमूल र भाजपा मिलेर जुन चाहिँ अखण्ड बङ्गालको प्रस्ताव पारित गरेको थियो नि, त्यो हतियार हाम्रो नेताहरूको जुन चाहिँ आउँदो स्वार्थी अग्रिमेन्ट गर्नेवाला छ नि, त्यसबाट प्रहार हुन्छ हामी गोर्खा जातिमाथि। अब त बुझ्नुहोस् हरेक केडरहरूले। त्यसकारण भन्छु, भक्तिपना छोड्नुपर्छ एकखेप, गोर्खा हितमा टेक्निकलिटी बुझ्नुपर्छ, हरेक संवैधानिक शब्दहरूको अर्थ केलाउनु सक्नुपर्छ हामीले। हामीहरूलाई भुपार्दैछ हरेक नेताहरूले। र अन्तमा हाम्रो सांसदज्यूलाई फेरि प्रश्न तेर्साउँछु, लोकल मिडियामा भनेको जस्तो होइन, तपाईँले आज भनेको बयानहरू सदनभित्र दर्ता गराउनुहोस्। अनि बङ्गाल विधानसभा चुनावमा तपाईँहरूले हामीलाई कसरी ढकेल्नु हुँदैछ, यसको जवाबको प्रतीक्षा छ।